त्यो कुरा ल्याएको अरे। ए, कुरै कुरो।
जम्मै यहीँ मेरा बाबै हेर्नु जम्मै लाग्यो। खराब नि हो क्या यहाँ, हिँड्ने जग्गै हो क्या घाँस खाने यहाँ।
खेत त राम्रो खेत रहेछ नि यार।
भाङको फाँट। फला कुरै कुरो।
बुट्टा खाने ल्याएन, कत्रा कत्रा खाने हो नि त बुट्टा।
यी देवी थानमा सर्लक्क बढेका बुट्टा रहेछन् क्या।
सर्लक्क।
हो, त्यस यस्ता बुट्टामा गाभ पस्दैन क्या।
होइन, बन्न त यी कति वर्ष न, 45 साल भयो क्या, 45-47 सालमा हो।
49 सालको 32 वर्ष पुरा भयो।
49 भनेपछि बढी भयो भने, 32 वर्षमा बढी भयो भने, 35 भयो भने किन हुन्छ? गाभ यो नभएर अलिकति यता।
कुन कुन हुन् त? यो लाइनका सबै हुन्?
सबै हुन् क्या, यहाँबाट परैसम्म।
अब यो यहाँ सानो ढिक छ, ढिक मुनिको होइन? बेच्न उनीहरूले बेच्ने भनेको छन् अहिले।
पहिला त यहाँ छुट्याउनु पर्यो हाम्रो।
हाम्रो सालमा छुट्याइन्छ तिमीलाई।
तपाईँले छुट्याउनुहोस् के।
अब अहिले आइयो नि, अब यो लाइनका सिसौ जति सबै हाम्रै भयो सम्म।
लास्टै है।
बराबर।
होइन, यहाँ यता देखाउनु यता।
अब यो लाइन गयो यहाँ पर हो।
यता उता हेर्नु।
यो डिलो मुनिका।
डिलो मुनिका यो ऊपट्टि सबै नि बुट्टाहरू।
सबै भुइँसम्म भए।
त्यो चिलाउने पनि पर्यो।
यो सार्नु भएको हो नि यो बुट्टाहरू।
सिसौ सारेको, अब अरू आफै उम्रेका हुन्, चिलाउनेहरू। यसरी हेर्नु, हेर्नु, मजाले हेर्नु। अनि यसरी गएपछि तल त्यहाँ खडा बाटो छ होइन? बुट्टासम्म भनौँ न, बुट्टासम्म हाम्रै भयो।
बवाल छ नि।
बुट्टासम्म हाम्रै भयो बाबु। अब यो लास्टदेखि बुट्टासम्म हाम्रै भयो। अब लास्ट ठुल्ठुला बुट्टा पनि छ। अब हामीले बाबुले र मैले टिप्यो भने अस्ति टिपेको यहाँ चौरा थियो, चौरा टिपेको हामीले। यो छोराले मैले 101 सानो बुट्टा टिपेको।
183।
183 सानो बुट्टा। 100 बुट्टा। 100 बुट्टा। यसलाई हामीले ठुलामा हालिदिन्छौँ है बाबु।
यी सानो हुन्छ नि।
यी सानो।
यसलाई उ यिनलाई ठुला हो।
हाम्रो मोटामोटी यसरी हिँडेर बाबुले अब यो लास्टमा यो हेर्नुहोस्, यी सबै घरबाट ठुलो ठुलो यसरी गइयो। अब तल झरियो। तल झरेपछि काँडाभित्र हाम्रै हुन्छ सबै।
यता कुरातिर नजाऊँ अब।
अलि नफाल्नु त अहिले। अलि छोडिदिनु, अब बाहिर निक्लेपछि फाल्ने हुन्छ।
अब यता नजाने अब।
होइन, यता निक्लिने मोटो बाटो आएको छ, आउनु।
हो।
यता उता छैन त कुरो। ऊ कुरा।
तिमीहरूले यो काम गर्दा त्यो पनि किन्न पाइन्छ। तिमीलाई आएर पुगेन भने त्यो पनि किन्न पाइन्छ। यहाँ सबै पाइन्छ क्या, खगराज रहेछ, यिनी बेच्छन् माथिल्लो।
वडा उपल्लो।
ती माथिल्लो चाहिँ खगराज।
खगराज भन्ने नि।
एउटा कोटा छ नि सानो।
मिठो मिठो सास चिनाइदिनु पऱ्यो त्यो त।
अब तिमीले हेर, आफूले खाली गर्दै मेरोमा यति हो। अब यहाँभित्र हुन्छ क्या, अब। मैले बाहिर लागेको त्यतिखेर खोज्दा ल्याएर यति खुला हुँदा गाह्रो।
यो?
अब यसरी यहाँ डिलो मुनिको नि बिक्रीमा छन् यिनीहरू। पाइन्छ। यिनीहरूले पाइन्छ यो। यसरी सर्लक्कै फेरि लास्ट गयो, उता कसैको केही छैन, हाम्रै बुट्टामा।
त्यहाँ मुनि छैन, मुनि देखाइदिनु क्या, साँध त्यसरी हिँड्नु त त्यो तल। मुनि छैन त, तल्लो गह्रो।
त्यो पल्लो सानो फोटो।
अनि गह्रो छैन किन उता?
यही बलराम 20-22 वर्ष भयो हेर्ने, मलाई त गाउँको
यो कति छ यो? यहाँ 5 रोपनी छ नि, 5 रोपनीको प्लट हो। 5 रोपनीमा छ नि। यो पनि हो क्या भाइ, यो। उतै। यिनी पनि हुन् है, यिनी। यो तलतिर होइन, यिनी हुन् दुईटा।
ढिकाका।
देखाउँदै त्यता तलतिर नि सानो त्यो मुढा त हेर्नु त गएर हाल्ने
यति हो नि, त्यो त दिल्ली छ।
बिलाको हेर्नु त त्यो
यहाँबाट यसरी आएर यो थोरै होचो भएको हुनाले यो थोरै होचो छ, यो सिधा गयो। उता पनि छोड्छु, अब त्यहाँ हाम्रा देखिन्छ, अरूको बुटा छैन।
हेर्नु त्यो त बाटो त्यता निक्लिन्छ, त्यो त निक्लनु बाटो
अब तलतिर जाँदैछ जग्गा भए यिनी बिक्रीमा छन्, तिमीलाई चाहिएको थोरै तिमीलाई लान्छौ।
यिनी नै बिग्रिहाल्ने भाइ।
अहिले भनेको थिएँ दाउरा गर्दा तिमीलाई बेच्छ मलाई बेच्छ भनेको थिएँ क्या।
यता उतै पऱ्यो भाइ, परेसम्म पऱ्यो। अब
अब यसरी गयो हाम्रो सबै हाम्रो माथि यता छैन।
उता लास्ट टाइम देख्नु पऱ्यो नि
राम्रो हो, रुख राम्रो हो, तर सानो भयो कि गाब चाहिँ अलिक ठुलो छ कि गाब अलिक सानो छ कि
के अरे यो त यो हो गएको उही माल आफूले दिने हो र
त्यो पोहोर हो सुकित्तो माथि मोहनले लगेको पुरै गाप थियो। तिमीलाई लग्यो सुकिया भए लैजाऊ पनि भन्ने मैले यहीँ ट्र्याक्टर ल्याएर लगेको नि, एउटा बुटो सुकिएको थियो क्या। यो कति के भने हाम्रा ठुलाभन्दा अलिक सानो त्यत्रो थियो, यति गाप थियो क्या।
यो पनि चिसो हो, यो पनि
हो। यो त मौवा हो,
मौवा
मौवा पनि हुन्छ नि, दामी हुन्न त नि, मौवाको हुन्न र भाइ चाहिँ।
मौवा बटरिन्छ क्या।
राम्रो आउँछ, गाप नबसेका फिनिसिङ आउन्न क्या सिसाउको।
गाब नपसेको हाल्नै हुन्न, भोलि अहिले छिटो बनाउँछ।
होइन यो बाँस पनि हाम्रै हो,
यो बाँस पनि हाम्रै हो। त्यो बाँस
भनेपछि यो पुरै यहाँबाट माथिपट्टिको तपाईँहरूकै।
सबै भयो। त्यो काँडाभित्र पनि बुटा पनि पऱ्यो, काँडाभित्र आएका हुन् त्यहाँ त्यो मुनि देखिन्छ, काट्दै
अहिले त्यहीँबाट ओर्लेको त हो क्या हामीले, त्यहीँबाट तयार थिएको भने
हामी त्यहाँ ओर्लेको त हो नि। यो सबै बुटा परेको हाम्रो यो सिलाउने सिलाउने मौवा सौवा सबै परे।
त्यो सबै चक्कर पार्नु पऱ्यो, तर
बाँस होइन सोत्तर पार्ने फेरि फेरि मिसाउँदा बाँस होइन फाल्ने फेरि बाँस
यहीँको लागि भन्नु पऱ्यो।
तिमीहरू पैसा बस्यो दाउरा पनि बेच्छौ क्या, जाँडा आयो भने दाउरा पनि बेच्छ। हुन्छ अहिले त
यहाँ पनि बिचजना दाउरा
अब यहीँ फुटाइदिएको छ क्या काँडाले, काँडादेखि काँडा काँडा त्यताउति अरू कहाँ बुटाइ
बाहिर बुटै छैनन् क्या अरूका, लास्टमा गएर अरूको बुटा भयो भने बाहिर अरूको बुटै छैनन् त नि, काँडो र साँडो भन्नु पऱ्यो, बाहिर बुटै छैनन् त अरूको काका।
ल देखाएँ तिमीलाई
यहाँ ट्र्याक्टर आउँछ,
जम्मै आउँछ, जम्मै आउँछ।
आउँछ क्या ए किन आउनु यहाँ ट्र्याक्टर यता भित्रको
मोटरबाट यो अर्को साइड पिच्नु
ल ल यहाँ हेर्छु क्या यहाँबाट। Welcome to Baglung. Welcome to Baglung. Devi मन्दिर यता पऱ्यो है यहाँ। सही हो सही हो। हेट पाइड हेर्नु त।
कहाँ गएर टिप्ने र अब।
तलतिरका गराका बुटा बाबुको आइपुगे, यिनीहरूले बेच्छन् तिमी, तर हाम्रा गरादेखि भने क्या।
बेच्ने भने अब बेच्नु त हो।
यो त सबै तपाईँकै हुन्। अब चाहिँ
अब त्यति गाप पसे जस्तो मलाई लागेन, अलिक कल्लै रहेछन् बुट्टा।
किन बलिनु होला, कति वर्ष भएर चाहिँ
33 वर्ष।
32 33 वर्ष
32-33 वर्ष नि गाब किन बस्दैन त?
अलि यताको
होइन, ल एउटा बुटो काट्न सक्नुहुन्न बन्चराले तपाईँले आरो बेगर एउटा बुटो काट देखाउनु।
अब अहिले ल्याउने बन्छेले त काट्छ है नि।
मरे काट्दै चाहिँ कसैले एउटा बुटो ढाल्नै सक्दैन।
लाइन छ भने लाइन तान्ने हो, लाइन छैन भने त्यसलाई ल्याएर पनि काट्नु पर्थ्यो।
ल जानु सिसोको बुटो त गाब पछि बरु ठुला ठुल्ठुला भएर चाहिँ बरु भन्नुहोस्, गाब त मजाले पछि भाइ एउटा बुटो काटेर हेर्नुहोस् अनि थाहा पाइन्छ नि।
यसो बाबु म के भन्नु, अब तिमी यहीँको होइन, म यहीँको।
हजुर हजुर
अब तिमीलाई दुई पैसा पर्दा पर्ने गरी कतिमा लाँदाखेरि पर्दा आउँछ अङ्कल भनेर आफ्नो कुरो भन।
हो, त्यो हिसाबले भन्नु त होइन,
त्यो यही कुरो चाहियो होइन।
लानै पर्छ भन्नु नि भएन तिनै बेला
अब बुटा हटाउन पर्यो। मलाई त यहाँभन्दा बढी हाल्दा मलाई पर्दा आउनु अङ्कल, मैले त लान्न भन्यो भने तिमीले सुर्ता पायौ, मैले अन्त खोजुला
पाइयो।
हो
होइन, मलाई चाहिएको अङ्कल, यदि सम्भव भए मलाई दुई पैसा आउँछ, तपाईँको नि यहाँ खाली हुन्छ, मलाई दुई पैसा हुन्छ भन्ने हिसाबले कुरा गऱ्यौ भने कुरो अगाडि बढाऊँ।
गरौँ न।
ए अब तपाईँले भन्नु नि त।
अब मैले कागजपत्र चाहिने अब तिमीलाई फेरि मैले जम्मै नागरिकता फोटोकपी, पूर्जाको फोटोकपी, नयाँ रसिद, नक्सा, वडाको सिफारिस सबै हातमा हालिदिन्छु।
बुट्टा अरूले कति दिए?
अरू काम तिमीले गर्ने हो, म यहाँ बस्न पाउन्न।
अब वन कार्यालयकालाई लिएर वन कार्यालयका मान्छे लिएर यहाँ उ गर्नुपर्छ कि
के त्यो काम तिमीले गर के, मैले गर्दिनँ।
पैसा तिर्नुपर्छ।
मैले सबै कागजपत्र तिमीलाई के के हो चाहिन्छ अङ्कल भनेर सबै छोडिदिन्छु फोटोकपी गरेर। अरू काम तिमीले गर्नु पऱ्यो क्या, म त बस्न पाउँदैन नि त। म अर्कै आएर कति दिन भात खाऊँ, मेरो घर नलपुर छ आएर।
हो यहाँ
यो छोरा कहाँ आएको 7 दिन भयो, कुलपूजालाई आएको।
हो त यो समस्या यसले हो, नत्र हो यहाँ सबै गरिदिनु हुन्छ।
नत्र म भए कर्मचारी चिने, म यहीँ जागिर खाएको 16 वर्षको उसमा सबै चिनेको थिएँ, हुन्थ्यो। अहिले हुन्छ यहाँ बस्न पाइन्न म।
पाइँदैन।
अब त्यो कति भन्नुहुन्छ त नि
मेरै घर चुनीका रुख छन्, मैले लानै सकेको छैन, टाइम नपाएर।
हो त नि, अब कति भन्नुहुन्छ त नि, कति भन्नुहुन्छ भन्नु।
माथि
अब लैजानु न काकालाई पञ्चायतमा तपाईँलाई पर्चा आउने अरे, हामीलाई पनि घाटा नआउने अरे होइन
तिमीलाई कतिले पत्याउँछ भन, चित्त बुझ्दो भयो भने तलमाथि गरौँ ल, नत्र भने
अब हजुरले भन्नु त पहिला
मैले
भन्नु काका त
यो बुट्टा तपाईँले अरूले पनि देख्यो होला नि, अरूले पनि भन्यो होला नि।
त यसो अब यहाँ जति भए पनि मैले तिमीलाई यो 1.5 लाखभन्दा माथि भन्दिनँ। ल 4 लाख भने 1.5 लाख भन्दिनँ मैले।
बुट्टा अलिक सानो छ, तपाईँले भनेको त्यो नराम्रो होइन।
तपाईँले कति
अहिलेको हिसाबमा व्यापार अनि त्यति छैन र अनि यो बुट्टामा फेरि गाप छैन क्या। अब मैले लगेर अब दाउरामा अहिले त काँचै हुन्छ, आउँ बेच्ने हो। लसी सबै लानु पऱ्यो
पोखरा जग्गा त मजाले पुग्छ नि दाउरा त
लसी त पुरै नुङ्गाउनु पऱ्यो क्या, खाली गर्नु पऱ्यो।
होइन।
त्यो जति सानो यो दाउरा राख्दा सक्दैन, यहीँ फाँक्रा साँक्रा सोधेर लैजानु भने छोडे आफू आफूले छोड्ने हो तिमीले, मैले छोड्ने भन्दैन।
सबै
अरे खाँक्रा पाक्रा यहीँ कोही इष्टमित्रलाई यहीँ दिनु ल।
त्यस्तो तिमीले गऱ्यौ भने मलाई दिनुपर्छ भने पाइन्छ।
त्यो त तपाईँको खुसीको कुरो हो, तपाईँले दिए हामीले लान पाइयो, नभएसम्म पाइयो।
सबै हो। डेढ भन्नुभएको काकाले तपाईँले कतिसम्म लान मिल्छ त नि त्यो लैजानु का अब
न त दाउरा चाहिन्छ क्या, घरै इन्टर लगाएर छोडिदिन्छु भन्नु पनि
के बढी
अब अलि छिप्पिएका रुख हुन्छ भने उहाँले भन्नुभयो रुख त्यति नराम्रो होइन, रुख अलिक सानो छ।
पाउनुभयो ट्र्याक्टरमा अब।
यिनी रुख फेरि सल्काइला भएर यी हुर्केका रुख हुन्। यिनी अझै 20वटा वर्ष राख्ने भने यिनी बल्ल ठुला यिनी योग्य हुन्छन्। अहिले अलि भइसकेका छैनन् क्या, यी सानै छन् क्या रुख। अब यो भित्र यत्रो बादलको घर यत्रो हुन्छ, अनि बाहिरको त्यो त बोक्रो त कामै लाग्दैन।
त्यो त नि बोक्रो होइन, बोक्रो होइन।
यो सबै यहाँ आउँछ।
कतिसम्म हुन्छ त नि यतिसम्म भनेर भन्नु
अब यो खुला बनाउने कुरा हो
ठुला कतिवटा भन्नुभयो अरे हजुरले गनेको? मैले त अहिले गन्न भ्याइनँ।
84वटा।
84वटा होला।
84वटा। यसको वनको पनि अब कर राम्रै आउँछ ल। हेर्नुहोस्, मैले त्यहाँ पोहोर अभियानको 50,000मा 2 टडक चिलाउने चुनी आँप र 2 टडक किने, अभियानले काटिदिएका। पहिला 2 लाख दिँदा नदिएका बुट्टा हुन्थे बुढीले भन्थिन्। पछि म त्यो 50,000 भन्दा त हाल्न सक्दिनँ भनेको 55 गरिदिनु भयो भनेर भन्नु, 55,000मा 2 टडक भयो। समयमा कागजै बनिदिएन हेर्नुहोस्, त्यो काटेको कागज त्यो नियमावली नै भएन क्या, त्यो काटेकालाई दिने नियम छैन भने।
ए अहिले भर्खर नयाँ नियमले काट्छ यहाँ निकालेको छ।
अब यसको त अब तत्कालै हुन्छ,
अहिले त
हुन्छ।
नयाँको हुन्छ, पुरानोको दिएन पनि। 2 साल पानी खाइदियो, चिलाउने गएर त सातु भयो त घाटा पऱ्यो त।
गयो कुयो कुयो भने घाटा पऱ्यो नि कुरा।
मेरो 5 लाख खर्च भयो, 50,000मा 55 किनेको, मेरो वनको यताउता आफू धाउ कटिङ सटिङ भाडा अथवा 5 लाखमा मेरो उत्रियो, 2 लाख नि परेन, 3 लाख रुपियाँ सुर्लुमै घाटा परेछु क्या अहिले।
झन् सस्तामा लिएछ
बर्खा लगाएको मैले त अभियानमा काटेको काट्यो 77 सालमा के होइन 79 सालमा काटेको, अहिले लाँदाखेरि त 3 सालको पानी खाइदियो, त्यसरी डुबेँ।
अब अहिले त सहिलो छ। ल ल कति भन्नुहुन्छ त नि अब लैएर अब अलि काकाले नमिलाउने भन्नुभयो होला के अरे। ए
चिल्लान त पनि
चुनी त अलिअलि बचिन्छ, बचेन जम्मै फुट्ने त क्या नि दुनियाँ भयो। त्यसरी म घाटामा परेँ। अब यसमा पनि आफ्नो गाउँलेको अब आएर अब यहाँबाट लयौँ भन्ने कुरो तपाईँहरूले नि एउटा आफ्नै
पानी खाएको त तिर्ला पानी खाएको त राम्रो हो काठ त।
हाम्रो सकभर आफ्नै गाउँलेलाई दिउँ भनेर हो कि
सोचेर भन्नुभएको होइन। म नि आफ्नै गाउँघरको म नि पारेसम्म पार्ने हो, मलाई पनि 2 पैसा हुन पऱ्यो, हजुरहरूलाई पनि 2 पैसा हुन पऱ्यो, त्यही हिसाबले हो।
अर्काले खाने नाफा तिमीले खाऊ, आफ्ना अरूले खाने नाफा आफ्नाले खाओस् भनेर पर्वत फर्निचर भनेर त्यसै खोजेको होइन बाबु मैले।
अब वन कार्यालयमा नि मेरो खर्च हुन्छ लगभग। यहाँ ती चोरहरूलाई ल्याऊ खुवाऊ करतिर दुनियाँ गर्दाखेरि खर्च छ। अब यहीँ टडक आउनु फेरि यहाँ टडक त आउनु
आउँछ कहाँ ए के भनेको हो
आउँछ नि।
ए यो बाटो यही हो त
भनेको का 10 चक्के उताबाट नि उताबाट नि बाटो छ, ऊ त्यो पल्तिरबाट बाटो छ, यहाँबाट बाटो छ,
10 चक्के कहाँ आउँछ कुन?
उता गाविसबाट सिधै जान्छ, यहाँबाट गाविस जोडिन्छ बाबु।
पल्तिरबाट बाटो छ, तिनवटा
पल्तिर ठाडै झरेपछि टडकै आउँछ 10 चक्के।
तिनवटा बाटो छन्,
गाडीको टेन्सन 10 चक्के 12 चक्के 12 चक्के गाडी
चारवटा बाटो छन्,
तिमी फोन यहाँ बस्छ,
त्यहाँ
चारवटा बाटो,
बाटो सबै देखाइन्छ, 10 चक्के गाडी आउँछ।
तपाईँले फेरि छोड्नुहोस्, यो बाटो आउनु, यो बाटो आउनु भाइले
चारवटा बाटो छन्, चारवटा बाटो।
बर्खामा चाहिँ, बर्खामा यो बाटो अहिले हामी झऱ्यौँ नि, यो बाटो आउन्न अहिले।
भनेको पल्लो बाटो आउँछ भाइ, यहाँबाट आउँछ कि बाटो, यो बाटो त साँग्रो छ, यहाँबाट आउनु
यो साउरो हामी झरेको बाटो आउन्न, पल्लोबाट झर्छ, यो पल्लोबाट झर्छ।
तिनवटा बाटो छ नि आउने, उहाँ पल्ट अहिले ऊ त्यो डुम्रियापुटा मुनिबाट छ ठुलो बाटो,
नभए
तपाईँले उसलाई फोन
यहाँबाट नि छ।
ट्र्याक्टरमा लगेर उहाँ घाट गद्दी गरेर नि भयो
अरे
भयो भयो,
है।
त्यहाँ होइन कि गाडी नै आउँछ क्या,
गाडी
टडकै भेट्ने होला, किन घाट कति गर्ने, डोरो जम्मा उचाल्ने बजार नै ल सिधै यहाँ ट्रकमा लोड
त्यो हावा कुरो यहाँ आउँछ त,
मान्छे हाल,
गरेर यहाँ लोड
हजुर बाबु,
ट्र्याक्टरलाई भाडा देऊ।
गरेर सिधै पोखरा पुगेन,
अहिले यही बाटो जानु न, गाविसबाट जोडिन्छ हेर, यहाँबाट सिधा उहाँबाट चाहिँ अर्को बाटो
वडा कारलाई नि आउँदैछ, टेन्सन त्यो
वडा गर्लाई नै आउँछ क्या।
बाटो त हेर्नु
ए वडाबाट त ढिलो ढिलो आउँछ।
ढिलो ढिलो आउँछ
आउँ, त्यसले स्याक्क वडा कार्यालय जान्छ।
बाटाको
यो
यो त अर्को साल पिच
टेन्सन।
बाटो फेरि उहाँ लामो पुलमा जान्छ, यो बाटो लामो पुलमा।
हुने बाटो हो क्या यो,
अनि उँधो तल लामपुलमा जाने सानो बच्चा छ, त्यो त जान्न अटो पनि जान्न, अहिले त्यहाँ बनाउँदैछौँ हामीले, अब त्यहाँ
सानो छ त्यो जान्न।
यहाँबाट समयबाट उक्लन्न त नि,
यहाँ त 10 चक्के आउँछ क्या बाबु, यहाँ 10 चक्के आउँछ, त्यसमा ढुक्क भयो।
10 चक्कीको उहाँ जान्न क्या तल
झुटो कुरो बोलेर तिमीलाई हामीलाई के फाइदा छ र? अब बर्खामा हो, असार साउनमा भएको भए दब त क्या त माटोको बाटो हो, अब हिउँ जाँदा यहाँ त 10 चक्के खुसी भएर आउँछ।
समयबाट उक्लन्न त नि।
आउँछ।
यताबाट माथि जाने छ।
छ, यहाँबाट पनि छ, बिचबाट छ, उताबाट
छ कहाँ
ऊ त चौतारा पल्तिर नै छ माथि जाने,
अलिक वराबाट छ,
400 400 नि छ।
अलि पल्तिरको केरादेखि पल्तिर नि ठाडो निक्लेर पिच बाटो निक्लन्छ, त्यो केरादेखि पल्तिर ठाडो बाटो छ क्या त्यहाँ
हजुर।
चाँडो चाँडो बाटो छन् न, कुन बाटो जान्छ तपाईँ आफै हेर्नुहोस् होइन, चाँडो बाटो छन्, चाँडो।
10 चक्के हिँड्छ। बाटो त्यतिखेर ट्रक ल्याइसकेपछि बाटो यहाँ लोड गरेर तिमीले हेरे नै हुन्छ।
यो बाटो त भर्खरै साफहरूको भाइ, मोटरसाइकल मान्छेले विवाद भएर बाटो यो साङ्ग्रो यो बाटो आँट जान्नन्, मोटरसाइकल आउने ट्र्याक्टर जाने ठुलो बाटो जान्नन्। अरू यहाँ तिन चार चार तिनवटा बाटो छ नि, जहाँ ठुलो जत्ता गाडी नै आउँदैन अहिले।
यहाँ हिउँदे खेती कसैले गर्दैन यहाँ,
कुसुवाको उसलाई बसु फर्निचरलाई पनि भन्नुभएको होला, भन्नुभएको तिमीले मेरो सिसाउ काट्दैछु भाइ भन्दै थिए।
अनि
बसु फर्निचर पनि अलिक मान्छे फटाहरू छन्।
अब त्यो मैले भनिनँ, मेरो बरु जेठानको छोराले, मेरो जेठानको छोराको पहिला यहाँ मुनाल फर्निचर थियो क्या बागलुङमा, चिनिन्छ? त्यो अहिले गैँडाकोट सारी छ, उतै सारी छ।
ए उतै साह्रो।
उसलाई मैले यहाँ आउने बेला मेरो त्यो सिसै बेच्नु पऱ्यो, त्यहाँ चिनिया साथीहरूलाई कसैलाई भनेको छ भनेर भनेको थिएँ। त्यो एकजना रामरेखाको,
यामेले अहिले राखेको छन् क्या फर्निचर?
अनि रामरेखाको एकजना मान्छेलाई भनिदियो रहेछ र रामरेखाको हिजो आइपुग्यो।
टाढै हामीले।
उता फेरि हामी उता भरतपुर आउँदाखेरि लालकृष्णले फोन गर्नुभयो त तिमीलाई, अनि हामीले पर्वतको रहेछ कि सम्झी भनेको त्यो पर्वतकोलाई कुराम गरेर किन बाबुलुङलाई दिनु पऱ्यो भनेर त्यसलाई रोकेको हो। आइत्यो हिजो बिहान यो विचार त्यो मैले बोलाएको होइन, मेरो भतिजाले भनिदिएर आएको त्यो विमलले। त्यही अरू कसैलाई थाहा छैन बाबु, तिमीलाई थाहा भयो त्यो बाबुलुङको के फर्निचर त्यो मैले अब त्यो फेरि
अलि अब हजुरले भन्नुभयो मलाई, अब सम्झेर नि बोलाउनु भयो, त्यो मैले अब एउटा गाउँले भन्छ तपाईँले अब अलिकति मलाई मिलाउनु पर्छ। मैले पनि अब यहाँ तपाईँको मैले नि अब व्यापार गर्ने हो होइन।
मैले अहिले भने तिमीलाई 2
हो नि हो,
पर्सि म बुटोल नै जाँदैछु अहिले।
रुपियाँ आउन्न भने, तिमीलाई 2 रुपियाँ आउन्न भने नलैजाऊ भन्छु क्या मैले आफै।
हो त्यो जति भएन
अब यस्तो छ कि रुख अलि सानो रहेछन्।
कतिले तिमीलाई 2 रुपियाँ आउँछ, अब त्यो भन नि, तिम्रो कुरो राख न। चित्त बुझेर ल आऊ भाइ तिमीलाई 2 रुपियाँ निक्लन त मलाई चित्त बुझेर लैजाऊ भन्छु, अरूलाई भन्दा तिमीलाई 10,000 सस्तो भन्छु क्या मैले त।
कसरी आउँछ
यी रुख अब यो पलस हाल्नै हुन्न यो सिसौको,
सबै
त्यो त हामीलाई थाहा हुन्न, हामीलाई थाहा हुन्न क्या बाबु त।
गाभ यसमा सानो छ कि। अब यो पलस मैले लगाएर हालेँ भने मेरो फर्निचरको बदनाम हुन्छ, बदनाम हुन्छ।
चल्दैन चल्दैन, बदनाम हुन्छ।
अब त्यो भएर सिसौको जात यस्तो हो, अलि अलि यत्र यत्र भइदिएको भए केही न केही अलि यत्र यत्र आउँथ्यो, अलि सानो छन् यिनी, दुःख मात्रै हुन्छ कि जस्तो नि मलाई लाहा। तपाईँहरूलाई नि यत्र रुख छन् भन्ने फेरि तपाईँहरूलाई हुन्छ, तपाईँहरूलाई पनि झ्याप्प खसालेर भन्नु भएन।
होइन, कतिसम्म हुन्छ त नि भन्नु
तपाईँहरूले नि बेर्न लाएर हुर्काएको कुरा भए यिनी।
कति साह्रो मरेको मैले बुढे
अब सिसौ भनेको त्यो गाब तयार हुनलाई अलिकति 50वटा वर्ष लाउँछ के, साल त अब 100 वर्ष कट्नुपर्छ। टुनी सुनी यति वर्ष हुन्छ नि, टुनी ठुला हुन्छ, त्यो युज गर्न नि हुन्छ।
1000 वर्ष बडा 1000 वर्ष खडा।
सिसौ अब यसमा गाब कम छ। अब तपाईँले अलिक मिलाउनु, अब मलाई नि त्यहाँ वनको खर्च छ, गाडी भाडा कटन मुछान सबै।
ल कति हो नि तपाईँले कति भन्नुहुन्छ त नि मिलाउनु।